श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री सद्गुरुचरणकमलेभ्यो नमो नमः। वंशी विभूषितकरानवनीरदावान् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्द्रनेत्राद् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। यौ तौ शङ्खकपालभूषितकरौ मालास्तिमालाधरौ देवौ द्वारमतिश्मशाननिलयौ नागादिगो वाहनौ। द्विदक्षौ बलिदक्षयज्ञमथनौ नागादिराजा प्रभो पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। बाहुमासकमण्डलो रमृगको छाला तथा आयुध जो गर्छिन् बलवान शत्रुगणको शस्त्रार्थद्वारा वद। यो सृष्टि स्थितिपालन सदा जुन शक्तिले गर्दछिन् स्वस्थानी जननी तिनै खुसी भई सङ्कष्ट मेरो हरुन्। जसका भूषण नागसन् कमरमा जसको छ बाघम्बर लाएको तनमा छ भस्म शिरमा छन् चन्द्रमा सुन्दर। भिक्षा पात्र लिने त्रिशूल डमरो जो गर्दछन् धारण त्यस्ता श्री शिवले गरुन् खुसी भई ब्रह्माण्डको रक्षण। त्यस्ता श्री शिवले गरुन् खुसी भई ब्रह्माण्डको रक्षण। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। जय जय होस् सबैमा, राधे राधे। आज पनि भक्तजनहरू उपस्थित भइसक्नु भएको छ। हामीले 21 दिनको 21 यानि कि 21 अध्याय हामीले श्रवण गर्न सबै भक्तजनहरू उपस्थिति हुनुभएको छ। म पनि उपस्थित छु। सबै भक्तजनहरूलाई मैले यही निवेदन गर्दै एकाग्र भएर दृढ चित्त लगाएर भगवानका गणानुवादहरू गुणानुवादहरू श्रवण गरिबक्सला भन्दै कथालाई प्रारम्भ गरौँ।
ओम अतः एकविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, त्यस्ता तरहले रहँदा रहँदा 8 वर्ष बित्यो। एक दिन शिव शर्मा ब्राह्मण आफू हृष्टपुष्ट भएको देखे। घर सम्झे, अब यहाँ म बसी के गरौँ, घर जाउँ भनी विचार गरे। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी छेउ गई भने, हे पिता माता, तपाईहरूले कृपा गर्नाले कन्यादान पाए। म यहाँ बसेको धेरै दिन भयो, घरमा विचार गर्ने कोही छैन। आज्ञा दिए घर जाँदौ। यति शिव शर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ, यो पनि हजुरकै घर हो, हाम्रो पो को छन्, हामी पनि हजुरकै हौँ, हाम्रो सारा सम्पत्ति पनि हजुरकै हो, जान्छु भनी नभन्नुहोस्। तब शिव शर्मा फेरि भन्नुहुन्छ, हे पिता, त्यस्ता आज्ञा नगर्नुहोस्, एकपल्ट जान दिनुहोस्, घरको विचार गरी बरु फेरि चाँडै आउला, मेरो पनि को छ, बाबा पनि तपाईँ, महतारी पनि तपाईँ, इष्ट पनि तपाईँ, मित्र पनि तपाईँ, हित पनि तपाईँ, गुरु पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खान लाउन दिई पाल्ने यस्ता तपाईँलाई छाडी कता जाउँला। यति आफ्ना स्वामी शिव शर्माले आफ्ना पिता शिव भट्टसँग कुरा गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जाने मन नगर्नुहोस्, तपाईँ जाने भए मलाई पनि लैजानुहोस्, नत्र बिचमा जान दिने छैन, तपाईँ बिना म कसो गरौँ बसुला। यदि गोमाको वचन सुनि शिव शर्मा ब्राह्मण भन्छन्, स्त्री, अझै तेरो बाल्य अवस्था नै छ, मसँग जान सक्दिनस्, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा नाना जन्तुको भय हुन्छ, त आफ्नो इच्छामा रहेकी कहिल्यै कहिल्यै घरदेखि ननिस्केकी शीतताप भोकले दुःख पाउने, त्यसमाथि मेरो वृद्ध अवस्था छ, कसैले बाटोमा दङ्गा गरी तँलाई हरी लैजान्छन्, यसर्थ त यहीँ बस, म घर गएर खबर बुझी चाँडै आउला, 2 महिनाभित्रमा आइपुग्नेछु। 2 महिना भनेको कति हो र? यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, तपाईँ नभए म 2 घन्टा पनि बस्न सक्दिनँ। फेरि शीतताप भोकले दुःख पाउले पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्छ, नाना जन्तुको भय पनि हुन्छ भन्नुभयो। तपाईँले दुःख पाएर म पनि दुःख पाउला, जो गति तपाईँको सोही गति मेरो। कस्तै भए पनि तपाईँलाई छोडी म यहाँ बस्न सक्दिनँ, कदाचित मलाई छोडे जानुभयो भनी हत्या गरी मरुला। गोमा ब्राह्मणीको यस्तो भनेको सुनि शिव शर्मा ब्राह्मणले स्त्री, उसो भए तेरा बाबा महतारीसित बिदा भइआऊ भनेर भनेपछि गोमा ब्राह्मणी शिव भट्ट ब्राह्मण छेउ गई भनिन्, हे माता, हे पिता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। तब शिव भट्ट ब्राह्मण र सती ब्राह्मणले भने, हे पुत्रे, गोमा जान्छु भने नभन्, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा भने पनि तिमी, छोरी भने पनि तिमी, तिमी त एउटी छेउ, तिमीले त्यसो भन्न लागे हाम्रो सम्भार को गर्ला, हामी पानी पनि कसले पिलाउला, तिमी पनि नभए चन्द्रमा नभएको रात्रि झैँ हुनेछ। जस्तै रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गएको थियो, त्यस्तै तिमी नभए हाम्रो प्राण पनि रहने छैन। यस अर्थले हामी दुवै स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बस, तिम्रा पुरुषलाई जान देऊ, 2 महिनामा आइजान्छन्। यति आफ्ना बाबा महतारीको वचन सुनि फेरि गोमा ब्राह्मणी भन्छन्, हेम पिता माता, स्त्री जातिको सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना पुरुष हुन्, पुरुष भएसम्म केही तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सम्पूर्ण स्मृति पुराण तिमीले हेरेका छौ, म के भनौँ? स्त्री जाति भए आफ्ना पुरुषलाई रिस गरी हेरे डेरी हुन्छ, पुरुषको वचन नमाने पापिनी हुन्छ, पुरुषसित मुख लागेर पुरुषलाई गाली गरे लाटी हुन्छ, पुरुषदेखि लुकाई खाई कुकुर्नी हुन्छ, पुरुषसित द्रोह गरे द्रोही हुन्छ। यस अर्थले मलाई नछेक्नुहोस्, जान दिनुहोस्। विशेष पुरुष वृद्ध भएका म नभए बाटोमा को सम्हार गर्ला। फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्नु हुँदैन, बरु फेरि चाँडो यहाँ आउला। यति गोमाले भनेपछि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले, हे पुत्री, उसो भए हामी के भनौँ, जाऊ भनी आँखादेखि आँसु खसाली नाना तरह नाना वस्त्र अलङ्कार पहिराई नाना द्रव्य समेत डोलीमा चढाए। राम्रो गरी जानु लैजानु भनी डोलीहरूलाई अराएर शिव शर्मा ब्राह्मणले गोमा ब्राह्मणीलाई हामीलाई नबिर्सी चाँडो गरी आएस भनी भने। गोमा ब्राह्मणीका सँगै साथीहरूले पनि त्यसै भने। तब गोमा ब्राह्मणी डोलीदेखि ओर्लिँदा बाबा महतारीलाई साष्टाङ्ग प्रणाम गरे। आफ्ना सङ्गिनी साथीहरूलाई पनि बस है भनी सबैसँग बिदा भए। फेरि डोली चढी त्यहाँदेखि हिँड्दै भइन्। हरि ओम तत्सत्। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां शिव शर्मा स्वगृह प्रस्थानं नाम एकविंशोऽध्याय। श्री हरे नमः। उपनयतु मङ्गलमवः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवननिनदन निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं सोवरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रः पुत्रिणः सन्तो पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रार्च्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बोध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। अनन्या चेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। सबैजनाले पुष्पाञ्जली चढाउनु, नमस्कार गर्नु, आफूले चिताएको वर माग्नु, सबैको इच्छा पुरा भइभला। यस्तै तरहले हामीले दैनिकी पनि श्री स्वस्थानी माताको यानि कि माघ महात्म्य हामीले श्रवण गर्दै आइरहेका थियौँ। आज पनि हामीले 21 अध्याय हामीले सबैले श्रवण गऱ्यौँ। भोलि भोलि पनि फेरि हामी भेट्नेछौँ, सबैको हामीले दर्शन लिनेछौँ। सबै भक्तजनहरूको दर्शन पाउँदा अत्यन्त उत्साह हुन्छ। सबै भक्तजनहरू आउनुभएको छ, विशेष विशेष सम्मान भन्दै आजको कथालाई पनि यहीँ विश्राम लिन्छु। भोलि भोलि फेरि हामी अवश्य पनि भेट्नेछौँ भन्दै आजको कथालाई यहीँ विश्राम लिन्छु। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत।